एउटा मात्रै रेडियो नेपाल भएको ठाउँमा अहिले चाहिँ सयौँ रेडियोहरू छन् हाम्रा। र चाहिँ नेपालको चाहिँ 95% जनताको चाहिँ घर घरमा रेडियो सुनिन्छ। नेपालको चाहिँ 85% भन्दा बढी जनताको घरमा चाहिँ टेलिभिजन देख्न सकिन्छ। घर घरमा हात हातमा मोबाइल छ, घर घरमा टेलिफोन पुगिरहेछ। हामीले यही वर्ष भनेका छौँ, यो वर्ष चाहिँ 4G LTE टेलिफोनको कभरेज नेपालको चाहिँ तपाईँको 65 लाख घरघरीमा पुर्याउने, नेपालको सबै बस्ती कुनामा पुर्याउने भनेर भनेका छौँ। अब 5G technology यो वर्षदेखि सुरु गर्ने भनेको छ ठुल्ठुलो महानगरहरूमा। र टेक्नोलोजीको नयाँ विकास सँगसँगै जनता यति धेरै लाभान्वित भएको छ, कुन त्यस्तो गाउँ छैन, कुन त्यस्तो वडा छैन जहाँ बाटो नपुगेको होस्। सबै वडा कार्यालयमा चाहिँ ढोले बाटो पनि पुगेकै छ। निरङ्कुश शासन व्यवस्थामा यस्तो सम्भव छ? थियो? छैन। त्यतिखेर 50 डलर भएको चाहिँ के अरे आम्दानी भएको मुलुक आज चाहिँ 1500 डलर चाहिँ आम्दानी भएको मुलुकमा पुगेको छ। त्यति बेला गरिबीको रेखामुनि भएको जनताको सङ्ख्या 70% भन्दा बढी थियो। अहिले चाहिँ हाम्रो चाहिँ 20% गरिबीको रेखामुनि भएको चाहिँ जनताको सङ्ख्या 20% भएको छ र अबको 10 वर्षभित्र त्यसलाई हामी शून्यमा झाने भनेर भनिरहेका छौँ। त्यो ल्याएका, त्यो हैसियत, त्यो आँट, त्यो हिम्मत हामीले कसले दिएको? जनताले दिएको, यो चाहिँ लोकतान्त्रिक प्रणालीले दिएको, यो सङ्घीय शासन प्रणाली हामीले त्यो चाहिँ हिम्मत र त्यो हैसियत हामीलाई दिएको छ। हामी त्यो गर्न सक्छौँ, हामी त्यो ठाउँमा पुर्याएका छौँ। हामी यो संसारमा रहेको चाहिँ 22वटा गरिब देशहरूमध्येबाट यो मुलुकलाई मुक्त गरेर पास गराएर ग्रेजुएट गरेर चाहिँ अहिले हामी डेभलप कन्ट्रीको दाँजोमा छ। र अर्को सालदेखि संयुक्त राष्ट्रसङ्घले हामीलाई चाहिँ विकासशील राष्ट्रको दर्जामा राखेको छ। हाम्रो चाहिँ संसारमा चाहिँ हाम्रो मान बढाएको छ, हाम्रो सम्मान बढाएको छ, राष्ट्रको प्रतिष्ठा बढाएको छ। र त्यसबाट हामी डेभलप चाहिँ 20 वर्षभित्र डेभलप कन्ट्रीको दर्जामा पुग्छौँ भनेर हामी भनेका छौँ। हामीसँग स्रोत छ, हामीसँग साधन छ, हामीसँग खालि भिजन हुनु पऱ्यो, खालि आँट हुनु पऱ्यो, will power हुनु पऱ्यो, योजना हुनु पऱ्यो, हामी पुग्न सक्छौँ। त्यसमा जनताको साथ हुनु पऱ्यो। त्यस कारणले चाहिँ अहिले चाहिँ यस्तो चाहिँ सबै कुरा चाहिँ छोडेर केही मान्छेहरू लागिरहेछ नेपालमा चाहिँ तपाईँको राजतन्त्र फर्काउने। हामीले नचिनेको राजतन्त्र हो, जुन राजतन्त्र चाहिँ तपाईँको राणाकालदेखि लिएर त्योभन्दा अगाडि शाहकालदेखि लिएर भण्डारकाल पर्व, कोट पर्व, नारायणटी पर्व, के के पर्व के पर्वबाट यहाँसम्म आएको हत्या हिंसो बाटोबाट दाजुले चाहिँ भाइलाई काट्ने, भाइले दाजुलाई काट्ने, अनि आफ्नो सिंहासनमा बस्ने, यही चाहिँ के गरेर यही राजतन्त्रको पालामा हाम्रो यत्रो चाहिँ के अरे मुलुक पश्चिम किल्ला काँडा र काँडा पूर्व पृष्ठ थियो, तल बरेसम्म थियो हाम्रो चाहिँ मुलुक। तर आज त्यो मुलुक यही ठाउँमा थुप्रिएको, खुम्चिएको। यहाँको राजा महाराज सुरेन्द्र शाह या चाहिँ राजेन्द्र विक्रम शाह हुँदाखेरि नै होइन मुलुक यहाँ बनेको। सायद चाहिँ हाम्रो चाहिँ मुलुकको जनताले नलडेको भए राजाले यो मुलुक यतिसम्म बचाउन सक्थ्यो। आज कालापानीमा सेना छ, 1962मा कसले राखेको? राजा महेन्द्र राखेको चाहिँ सेना होइन त्यो, भारतीय सेना, उसले अनुमति दिए होइन। अनि ऊ कसरी राष्ट्रवादी हुनसक्छ, कसरी देश बचाउने चाहिँ राजा हुनसक्छ? हामीमा भ्रम छ कहिले कहिले। त्यस कारण चाहिँ म भन्न चाहन्छु कि हाम्रो मुलुकलाई बचाउने राजा महाराजाले होइन, कुनै दरबारले होइन। जुन दरबारले अब मैले कहिले कहिले सुन्छु ल चाहिँ जनताहरू समस्यामा परे म बचाउँछु भन्छ, कहिले कहिले राजालाई चाहिँ राजा हो देश बचाऊ भन्छ। एउटा मात्रै उदाहरण काफी छ नि, जुन राजाले आफ्नो परिवार बचाउन सक्दैन, आफूलाई बचाउन सक्दैन, आफ्नो दरबारको रक्षा गर्न सक्दैन, त्यो चाहिँ दरबारले कसरी जनताको रक्षा गर्न सक्छ, कसरी लोकतन्त्र रक्षा गर्न सक्छ, कसरी मुलुक बचाउन सक्छ भन्नुहोस् त। हामी अहिले कस्तो मुलुकको कुरा गरिरहेको छौँ? हामीले देखाएको होइन, जनताले चाहिँ मारे हो राजा वीरेन्द्रलाई, युवराज दिपेन्द्रलाई होइन नि। यिनै कुलङ्गार व्यक्तिहरूले मारेका हुन्। राज परिवारभित्र एउटा परिवारको सबै मान्छे बचिरहेको हुन्छ, अर्को परिवार सबै मर्छ, कसरी भएको हुन्थ्यो? सबै मान्छेको प्रश्न छैन, शङ्का छैन। अपराधीको हो, अपराध कसले गरे हो? हामीले त यति धेरै नेपाल राजनीतिक दलहरू त यति धेरै सहिष्णुता अपनायो कि त्यस्तो चाहिँ तपाईँको नेपालको राज परम्परामा के थियो, राजाको चाहिँ पहिलो छोरा ब्याइते श्रीमतीप्रति रानीप्रतिको पहिलो छोरा जेठो छोरा राजा हुने प्रणाली हो। यदि चाहिँ तपाईँको जेठो छोरा मात्रै भएर हुँदो भए त रविन्द्र शाह नै राजा भइसकेका हुन्थ्यो नि वीरेन्द्रको ठाउँमा। तर त्यो ब्याइते रानीप्रतिको चाहिँ छोरै हुनुपर्ने पर्ने भावनाले वीरेन्द्र भएको। वीरेन्द्रको शेषपछि उनी राजा हुने त दिपेन्द्रै थिए, तर वीरेन्द्र राजाको चाहिँ मृत्यु हत्या गरियो, युवराजको चाहिँ हत्या गरियो। किन हत्या गरे होला त नि युवराज जो चाहिँ स्वतः चाहिँ वीरेन्द्र मरेपछि वीरेन्द्रको हत्या भएपछि राजा हुने मान्छे हुँदा त्यो राजा हुने मान्छेले किन मारेको होला? आफ्नो बाटो ततार्नलाई, आफ्नो बाटो सफा गर्नलाई भन्ने कुरो दुनियाँले बुझेको छैन। अनि नेपालको चाहिँ राजतन्त्र राज परम्परामा चाहिँ तपाईँको अब चाहिँ छोरा मर्यो, छोरा चाहिँ नाति जन्मिएको छैन, सकियो राजतन्त्र। जुन दिन चाहिँ नारायणमा हत्याकाण्ड भयो त्यो दिन राजतन्त्र सकियो नेपाल। तर फेरि पनि हामीले एउटा गल्ती गरेका छौँ त्यतिखेर।
नेपालको दलहरूले एउटा गल्ती गर्यो, त्यो एक खालको चाहिँ तपाईँको होइन राष्ट्रिय एकता चाहिँ गरौँ, यो चाहिँ मुलुकमा फेरि चाहिँ समस्या नआओस् भनेर नेताहरूले धेरै कुरा सोचेर चाहिँ हामीले एउटा चाहिँ उदारता अपनायौँ कि कुशको राजा जस्तो राजालाई चाहिँ के ल्याएर जो परम्परामै छैन, जो उसको हकै लाग्दैन त्यो परम्परा अनुसार एउटा अधिराज कुमारलाई जो माथि नेपाली जनताले प्रश्न उठाइरहेछ त्यस्तो व्यक्तिलाई शिरपेच लगाइदियो होइन हामीले त्यो काम गरेको हामीले हो। र हाम्रो चाहिँ गाउँघरतिरको पुर्खाहरू भन्ने कुरा हामीले कहिले कहिले मनन गर्नुपर्ने होला। हामीलाई चाहिँ माया लाग्यो भनेर घरमा बाघको बच्चा पाल्नु हुँदैन, हामीलाई चाहिँ टिस लाग्यो भनेर घरमा चाहिँ साँपको बच्चा पाल्नु हुँदैन। साँपको काम डस्ने नै हो, बाघको काम चाहिँ टोक्ने नै हो, मार्ने नै हो, मान्छेलाई आक्रमण गर्ने नै हो। हामीले गल्ती गरेका थियौँ। राजाका छोराहरू भनेको चाहिँ तानाशाह नै हुन्छ, निरङ्कुश नै हुन्छ। त्यसलाई चाहिँ माया मारेर चाहिँ डेमोक्रेटिक राजा हुन्छ यो भनेर जनताको सँग भएको सहमति मानेर बस्छ भने चाहिँ हामीले गल्ती गरेका थियौँ। त्यो त इतिहासले पुष्टि गरिसक्यो। हामीले ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनायो अनि ज्ञानेन्द्र शाहको चाहिँ फेरि चाहिँ तपाईँको त्यो बाघको चाहिँ मान्छे मासु खाने नै बानी भएको, मान्छे टोक्ने नै बानी भएको जस्तो ज्ञानेन्द्र शाहले फेरि चाहिँ जनताको अधिकार खोज्छ। दरबारलाई माथि उसले गरेको सम्झौता उसले तोड्यो र आफ्नो पारिवारिक त्यो शासन प्रणाली ल्याउने काम गर्यो। सेना चाहिँ जनताको सबैको नागरिक अधिकार खोसिएको होइन। हामी फोनिसको अधिवेशन गर्न सक्छौँ? ज्ञानेन्द्रको शासन भइरहेको भए हाम्रो युनियनको चाहिँ अधिवेशन हुन्थ्यो, केन्द्रको प्रेस सेन्टरको हुन्थ्यो, प्रेस चौतारीको हुन्थ्यो, मन्त्रीहरू यसरी हिँड्न पाउँथे। अनि यी सबै कुरा भुलेर फेरि त्यो निरङ्कुश राजालाई चाहिँ फेरि राजा अफ देश भनेर ल्याउने मान्छेहरू, त्यस कारण हामीले भनेको ती मान्छेहरू चाहिँ साँच्चै नै असल मान्छे हुन्छ। अनि सर त्यस कारणले म भन्न चाहन्छु, कहिले कहिले हामी भ्रम हुन्छ। पहिले पहिले हाम्रो समाजमा चाहिँ बिजुलीको आविष्कार भएको थिएन, नेपालमा बिजुली उत्पादन भएको थिएन गाउँ गाउँमा। त्यतिखेर हामी चाहिँ के अरे गाउँ बेसी गर्दाखेरि एउटा टोलदेखि अर्को टोलमा जाँदाखेरि रात पऱ्यो भने के गर्थ्यौँ हामी, या त सिसो बारेर हिँड्थ्यौँ या त अगुल्टो बारेर हिँड्थ्यौँ हामी। अनि म चाहिँ जुन बेला चाहिँ म चाहिँ केटाकेटी हुँदा मैले अगुल्टो बालेँ, सिसो बालेँ, ओहो यो अगुल्टो सिसो त काम लाग्यो हो मलाई त्यतिखेर भनेर अहिले बिजुली प्रयोग गर्दिनँ भन्यो भने, अहिले म मोबाइल चाहिँ प्रयोग गरेर चाहिँ बाटो चाहिँ हेर्दिनँ भन्यो भने म मूर्ख हुन्छु हुन्न। यो बिजुलीका युगमा अगुल्टो खोजा जस्तै हो अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजा खोज्ने भन्ने कुरा। त्यस कारणले राजावादीलाई हामीले भन्नुपर्छ त्यो कुरा। सुपर कम्प्युटर आइसक्यो, एआईको चाहिँ जमाना भइसक्यो, तर उसले के भन्छ, म सानो बच्चा हुँदाखेरि मैले चाहिँ तपाईँको के अरे पार्टीमा लेखेको थिएँ, खरी पार्टीले चाहिँ पार्टीमा लेखेको थिएँ भनेर खरी पार्टीको माग गर्ने चाहिँ विद्यार्थी जस्तै मूर्ख हुँदैन हामी। राजतन्त्र भनेको त्यस्तो चाहिँ तपाईँको पुरानो चाहिँ व्यवस्था हो, त्यस्तो प्रणाली हो जो अहिले कुनै सम्भावना छैन। फेरि पनि सांस्कृतिक आधार छैन राजाको, अब कुनै आर्थिक आधार छैन राजाको। यहाँ सामन्तवाद समाप्त भइसक्यो, सामाजिक उत्पादन प्रणाली समाप्त भइसक्यो, बेट बेरोजगारी प्रथा, जिम्मेवार प्रथा सबै अन्त्य भइसक्यो। त्यो भनेको राजतन्त्रको चाहिँ आधारहरू चाहिँ जराहरू सबै चुडियो भनेको हो। कसरी ल्याएर राजतन्त्र राखिदियो भने उछल्नै सक्दैन। त्यस कारणले हामीले चाहिँ यो राजावादीहरू जुन खालको हरकत गरिरहेका छ यसलाई हाम्रो चाहिँ के अरे संविधानमाथि आक्रमण भनेर बुझ्छौँ हामी, सत्ता विप्लव हो भन्ने कुरो बुझ्छौँ हामी, प्रतिक्रान्तिको दुष्प्रयास हो भन्ने कुरो बुझ्छौँ हामी। त्यस कारणले यस्तो चाहिँ के अरे गतिविधिहरू अब नेपाल सरकारले सहेर बस्दैन। त्यस कारणले हामीले चाहिँ तपाईँको यो दुर्गा प्रसाई जस्ता अराजकहरू जसले सत्ता विप्लवको लागि चाहिँ राजाको चाहिँ कमान्डर बनेर काम गर्छ, जसले चाहिँ आगजनी जनताको चाहिँ सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्छ, लुटपाट गर्छ, जनतालाई हत्या गर्छ। हाम्रो बुढाले झनै मारेको थियो त्यो के अरे पिकअप हेऱ्यो कुल्चेर। त्यस कारणले हत्या, हिंसा, अराजकता, आगजनी, लुटपाटमा र यो सङ्गठित अपराध गर्नेहरू यस्तो अराजक तत्त्वहरूलाई हाम्रो संविधानले भन्छ नछोड। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने हो भने यस्तो अराजकतालाई चाहिँ सरकारले सख्त कारवाही गर्नुपर्छ भनेर सरकार सख्त कारवाही गर्छ। दुर्गा प्रसाई समातेर ल्याइसक्यो। दुर्गा प्रसाईमाथि अब विभिन्न खालको मुद्दा लाग्छ। अब के के मुद्दा चाहिँ लाग्छ उसमाथि? सङ्गठित अपराधको मुद्दा लाग्ला, हत्या व्यक्ति हत्या प्रयास गरेको मुद्दा लाग्छ उसलाई, आगजनी गरेको सार्वजनिक सम्पत्तिमाथि आगजनी गरेको मुद्दा लाग्छ, सञ्चार माध्यमहरूमाथि चाहिँ आगजनी गरेको मुद्दा लाग्छ उसलाई। अनि भाटभटेनीको माथि चाहिँ त्यत्रो चाहिँ के अरे लुटपाट गरेको होइन, लुटपाटको चाहिँ मुद्दा लाग्छ उसलाई र राज्यद्रोहको मुद्दा लाग्छ उसलाई। हामी 67 वर्ष चाहिँ लडाइँ लडेर ल्याएको यो लोकतन्त्र हजारौँ मान्छेले बलिदान दिएर, हजारौँ मान्छे जेलमा सडेर कुहेर बसेर, निर्वासनमा बसेर लडेर ल्याएको लोकतन्त्र होइन यो लोकतन्त्र। अनि यो लोकतन्त्रको रक्षाको लागि चाहिँ हामी सरकारमा बसेका छौँ। अनि सरकारले ठुलो ठुलो हेरेर बस्न मिल्छ? मिल्दैन होला। त्यस कारणले अब राजावादीहरूले जुन खालको चाहिँ के अरे हरकतहरू गरिरहेका छ त्यो संविधान विरोधी भएको हुनाले हरेक चाहिँ राज्यको चाहिँ आफ्नो संविधान हुन्छ, हरेक संविधानको आफ्नो वैचारिक चाहिँ सीमाहरू हुन्छन्, आफ्नो भौतिक सीमाहरू हुन्छ, आफ्नो राजनीतिक सीमाहरू हुन्छ। हाम्रो सीमा भनेको के हो? नेपालमा चाहिँ अब चाहिँ यो के अरे हामीले ल्याएको सङ्घीयता चाहिँ अहिले उल्टिँदैन। हाम्रो सीमा भनेको के हो? यो जनताको जो जे मौलिक अधिकारहरू छन् चाहिँ के अरे 31वटा मौलिक अधिकार चाहिँ त्यो उल्टिँदैन। समावेशिताको चाहिँ समावेशिता सहभागिता यो सहभागितामूलक यो चाहिँ प्रणाली चाहिँ मेटिँदैन, यो फेरि यो फर्किँदैन, यो ध्वस्त हुँदैन, अन्त्य हुँदैन। यही होइन हामीले भनेको। अनि यसलाई कसैले चाहिँ यसमाथि आक्रमण गर्न खोज्छ भने यो संविधान विरोधी कुरा हुन्छ, राज्यद्रोहको कुरा हुन्छ। त्यसैले यिनीहरूमाथि हामीले सहेर बस्दैन भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, अहिले हामी बजेट बनाउँदैछौँ। हामी कस्तो बजेट ल्याउँछौँ? हामी अहिले पनि समस्यामा छौँ। अहिले पनि हाम्रो चाहिँ यो पुँजीगत खर्च बढाउन सकेका छैन। पहिलेभन्दा अलिअलि बढेको छ, तर एकदमै धेरै बढ्नुपर्ने, थोरै मात्रै बढ्दैन। हामीलाई चाहिँ परिवर्तनको अनुभूति नै भएको छैन, सुधारको अनुभूति नै भएको छैन। अनि हामी 18,000 चाहिँ यो परियोजनाहरू छन् अहिले यसपटक चाहिँ हामी